नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सरकारले पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीलाई पदबाट हटाउने प्रक्रिया सुरु गरेको छ। गेवालीले दिएको स्पष्टीकरण चित्तबुद्ध नभएको भन्दै सरकारले पदबाट बर्खास्त गर्ने तयारी गरेको हो। मन्त्री परिषदको आजको बैठकले त्यसबारे आवश्यक निर्णय गर्ने अधिकार प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको छ। प्रधानमन्त्री दाहालले महान्यायाधिवक्तासँग कानुनी परामर्श गरेर आवश्यक निर्णय गर्नुहुनेछ। मन्त्री परिषद बैठकले सीईओ गेवालीलाई पदबाट हटाउन सक्ने गरी प्रधानमन्त्रीलाई अख्तियारी दिएको शिक्षा मन्त्री धनीराम पौडेलले जानकारी दिनुभयो। पुनर्निर्माणको काम सन्तोषजनक नभएको भन्दै एक साता अघि सरकारले सीईओ गेवालीलाई स्पष्टीकरण सोधेको थियो। उहाँले सरकारकै कारण प्राधिकरणको काम सन्तोषजनक नभएको आरोप लगाउँदै हिजो स्पष्टीकरण बुझाउनु भएको थियो। मन्त्री परिषद बैठकले स्पष्टीकरण मार्फत गेवालीले सरकारलाई नै चुनौती दिएको ठहर समेत गरेको छ। संविधान संशोधन विधेयकलाई अघि बढाउने विषयमा छलफल गर्न सत्तारूढ कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाको बैठक आज बस्दैछ। संविधान संशोधनबारे सर्वोच्च अदालतले दिएको पछिल्लो आदेशपछि संविधान संशोधन विधेयकलाई कसरी अघि बढाउने भन्ने बारेमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदार कंग्रेस सहित मोर्चाको बैठक बोलाउनु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 3 बजे बस्ने बैठकमा संविधान संशोधन विधेयक, निर्वाचन लगायतका विषयमा कुराकानी हुने नेताहरूले बताएका छन्। संविधान संशोधन विधेयक पारित गराउन पहल गर्ने निर्णय गरेको मधेसी मोर्चाले एमालेको समेत समर्थन जुटाउन बैठक मार्फत सत्तारूढ दललाई दबाब दिने जनाएको छ। एमाले संशोधन विधेयक फिर्ता लिन आग्रह गरे पनि सत्तारूढ दल र मोर्चाले त्यसलाई पारित गराउन अन्य दलको समर्थन जुटाउने प्रयास सुरु गरेका छन्। प्रदेश सीमाङ्कनका लागि प्रदेश सभाको अनुमति लिनुपर्ने संवैधानिक व्यवस्थालाई पालना गर्न सर्वोच्च अदालतले दलहरूको ध्यान आकर्षण गराएकोले मधेसी मोर्चाले सो सम्बन्धी धारा नै संशोधन गर्न सत्तारूढ दलहरूलाई आग्रह गर्ने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अख्तियारको निलम्बित प्रमुख लोकमान सिंह कार्कीको नियुक्ति विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा अहिले सुनवाई भइरहेको छ। कार्कीको योग्यता लगायतका विषयमाथि प्रश्न उठाउँदै दायर रिटमाथि आज कार्की पक्षका थप कानुन व्यवसायीहरूले बहस गरिरहेका छन्। न्यायाधीशहरू ईश्वर प्रसाद खतेौडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा सुनवाई भइरहेको छ। विपक्षीतर्फका कानुन व्यवसायीहरूको बहस सकिए सर्वोच्चले कार्की विरुद्धको रिटमाथि आजै फैसला गर्न सक्ने सम्भावना रहेको सर्वोच्च प्रशासन स्रोतले जनाएको छ। यसअघि रिट निवेदकतर्फबाट कानुन व्यवसायीले बहस सकेर विपक्षीबाट बहस सुरु भएको थियो। रिटमाथिको सुनवाई हेर्दा हेर्दैमा राखिएको थियो। सुनवाईलाई निरन्तरता दिन मुद्दा वा रिटमाथिको बहसलाई हेर्दा हेर्दैमा राख्ने गरिन्छ। योग्यता नपुगेका व्यक्तिलाई अख्तियार प्रमुखमा नियुक्ति गरिएको दाबीसहित बदर गर्न माग गर्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। मुगुमा चिसो बढेपछि उच्च लेकाली क्षेत्रका 18वटा विद्यालय 50 दिनका लागि बन्द भएका छन्। मुगु, डोल्फु, चितै, किमरी, दाउरा, रिउस, ताखा, खारी, लमेरा लगायतका उच्च लेकाली क्षेत्रमा रहेका 18वटा सामुदायिक विद्यालयको पठन पाठन बन्द गरिएको हो। चिसोले विद्यार्थी विद्यालय नआउने, शिक्षकलाई पनि पढाउन मुस्किल हुने भएकाले लेकाली बस्तीका विद्यालय बन्द गरिएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। पुस र माघमा भारी हिमपात हुने ती बस्तीवासी समेत जाडो छल्न बेसी झर्ने गरेका छन्। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 3 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।